नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलको नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेशसँगै सुदूरपश्चिमको राजनीतिमा तरङ्ग पैदा भएको छ। जहाँ हावा चल्दैन त्यहाँ पात पनि हल्लिँदैन भनेझैँ रावलको यो निर्णय कुनै सामान्य कदम थिएन। यसले दशकौंदेखि वाम राजनीतिमा जरा गाडिएको एउटा असन्तुष्टि, एउटा स्थिरता खोजी र एउटा वैचारिक जटिलता पुनः सतहमा ल्याइदिएको छ। नेकपा एमालेमा हुँदा अध्यक्ष केपी शर्मा ओलीसँगको दीर्घकालीन खटपट, मातृभूमि जागरण अभियान हुँदै बनेको वैकल्पिक नेटवर्क र अन्ततः 10 दल एकीकृत हुने प्रक्रियासँगै रावलको आगमनले सुदूरपश्चिममा वाम सत्ताको समीकरणलाई नयाँ घनत्व दिएको छ। रावल नेकपामा समाहित भएसँगै उत्साह थपिएको छ। रावलको राजनीतिक शैली सैद्धान्तिक कठोरता, पारदर्शिता र आक्रामक राष्ट्रियता आज पनि उस्तै शक्तिशाली देखिन्छ। यही कारण एमालेबाट कारबाहीमा परे पनि उनको व्यक्तिगत छवि कहिल्यै खलबलिएको थिएन। अछामका कार्यकर्ताहरूले आजको घटनालाई न्यायको पुनर्स्थापनाका रूपमा हेरेका छन्। यहाँका कार्यकर्ताले सामाजिक न्यायमा आवाज उठाउने नेतालाई पार्टीले गरेको अन्यायको घाउ आज मलम लागेको महसुस गरेका छन्। रावल नेतृत्वमा नयाँ पार्टीले सुदूरपश्चिममा बलियो उचाइ पाउने विश्वास त्यहाँका कार्यकर्ताभित्र ह्वात्तै बढ्नु नयाँ एकीकृत वाम मोर्चामा ऊर्जा भरिनुको पहिलो संकेत मान्न सकिन्छ। एमाले नेतृत्वले रावलको बहिर्गमनले कुनै असर नपर्ने दावी गरे पनि स्थानीय तहमा भने त्यसको प्रत्यक्ष प्रभाव स्वीकार गरिँदैछ। अघिल्लो चुनावमै सुदूरपश्चिममा एमालेको गिरावट भइसकेको तर्क अघि सारिए पनि प्रभावशाली नेता बाहिरिँदा सङ्गठनको आन्तरिक मनोबलमा पर्ने असर अस्वीकार गर्न सकिँदैन। खासगरी प्रदेशमा 16 सिटबाट 2 सिटमा झरेको एमालेको अवस्थाले अहिले रावल नयाँ पार्टीमा प्रवेश गरेसँगै थप चोट मान्नेहरूले सङ्ख्या र मनोविज्ञान दुवैलाई आधार बनाएका छन्। सुदूरपश्चिममा रावलको व्यक्तिगत प्रभाव अझै टड्कारो छ। एमालेको सङ्गठनात्मक शक्ति रावलसँग नहुँदा पनि उनको व्यक्तिगत छवि, कठोर अडान, निष्ठा र अपरिहार्यताका कारण अझै गहिरो प्रभाव राख्ने देखिन्छ। डडेलधुरामा हाम्रो जिल्लाको प्रधानमन्त्री भन्दै देउबालाई जिताए झैँ अछाम, कैलाली, कञ्चनपुरसम्म रावलप्रति रहेको स्थानीय मनोविज्ञानले उनी प्रवेश गरेको पार्टीलाई तात्कालिक नैतिक बल प्रदान गरेको छ। वाम शिविरभित्रको यो उथलपुथललाई काङ्ग्रेसले पनि चनाखो दृष्टिले हेरिरहेको छ। काङ्ग्रेस नेताहरू कम्युनिस्ट एकतालाई सत्ता प्रेरित गठबन्धनका रूपमा चित्रित गर्दै सिंहासन हल्लिन खोज्नेहरूको सहज सफर मात्र भनी टिप्पणी गर्छन्। काङ्ग्रेसको तर्क छ, एकता राजनीतिक स्थिरताको लागि राम्रै भए पनि नियत नबदलिने हो भने यसले फेरि शक्ति सहभागितामै अड्किएको राजनीतिलाई दोहोर्याउन सक्छ। तर काङ्ग्रेस नेताहरूको अर्को तर्क पनि महत्त्वपूर्ण छ। वाम एकताले काङ्ग्रेसलाई विशेष हानि हुने अवस्था छैन, बरु वाम किताभित्र देखिएको प्रतिस्पर्धा काङ्ग्रेसका लागि अवसर बन्न सक्छ। रावल आफ्नै शैली, आक्रोश र विचारधारासहित नयाँ पार्टीमा पुनः प्रभावशाली भूमिका बनाउनेछन् भन्ने अनुमान सहज देखिन्छ। एमाले भित्र देखिएको नेतृत्व सङ्कट, ओलीको एकाधिकारवादी शैलीप्रति असन्तुष्टि र विकल्प खोजिरहेका कार्यकर्ताको मनोविज्ञान, यी सबै कारकले नेकपाभित्र रावलको भूमिकालाई टर्निङ पोइन्ट नै बनाउन सक्छ। यस घटनालाई तरङ्ग मात्र होइन, सुदूरपश्चिमको राजनीतिमा नयाँ प्रतिस्पर्धी केन्द्रको उदयका रूपमा बुझ्न सकिन्छ। रावलको सुदृढ जनाधार, नवगठित पार्टीको एकीकृत ढाँचा र सुदूरपश्चिममा वाम राजनीति पारस्परिक रूपमै निर्णायक हुने अवस्थामै अहिलेको कदमले सुदूरपश्चिमको राजनीतिक नक्सालाई गहिरोसित हल्ल्याएको छ। एमालेलाई पहिले नै परेको क्षति अझै उमारिन नपाउँदै थप क्षतिमा परिणत हुन सक्ने सङ्केत देखिन थालेको छ। अन्ततः भीम रावलको नेकपा प्रवेश केवल एकजना नेताको दल परिवर्तन मात्र होइन, यो सुदूरपश्चिमको वाम समीकरणमा दीर्घकालीन प्रभाव पार्न सक्ने राजनीतिक भूकम्पको पहिलो कम्पन हो। अबको चुनावी मैदानमा वाम आन्तरिक प्रतिस्पर्धा कसरी रूपान्तरित हुन्छ, काङ्ग्रेसले यो सन्दर्भ कति उपयोग गर्छ र नवगठित नेकपाले रावल ऊर्जालाई कति संस्थागत गर्न सक्छ, यी प्रश्नको उत्तर आगामी महिनामा राजनीतिक तापक्रमसँगै खुल्दै जानेछ। राजनीति भनेको नदीको पानी जस्तै हो, कहिले थुनिन्छ, कहिले बग्छ, तर घुमेर फेरि अर्को मोड खोज्छ नै। सुदूरपश्चिममा अहिले त्यही नयाँ मोडको बीजारोपण भएको छ। एकराज बास्तोलाको रिपोर्ट।